यही हो मेरो बसाइ खुवाइ, यता स्टोर रुम छ है।
ओहो, रविरत्न सरको किचन माथि त राम्रो बनाउनु भएको छ डिजाइन है,
मेरो प्रधानमन्त्रीज्यूलाई त नमस्कार गरिहाल्छौँ नि, हामीले लडेकै यसैको लागि होइन त।
हो र?
हाम्रो पराजुलीजी पो आउनुभयो त, नमस्कार है दाजुभाइ।
के छ हौ रवि सर खबर? नमस्ते, के छ हजुर, के छ?
के हो तपाईँहरू फोन नगर्ने?
ए होइन, तपाईँ आज
नमस्कार है मेरा दर्शकहरू, नमस्कार मेरा
घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर आएको। यो लगाउनु त अलिअलि कुराकानी गरौँ, खिच्न मिल्छ कि मिल्दैन? मैले त बाटैबाट यसो भ्लग बनाउँदै आइपुगेँ।
मिल्छ मिल्छ, किन नमिल्ने, तपाईँहरू त हो सबै हामीलाई बच।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी रविरत्न चुडालको निवासमा आइपुगेका छौँ, जहाँ चाहिँ उहाँ बस्नुहुन्छ र उहाँलाई पनि खबर नगरिकन आइपुगेका थियौँ र घरमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हामी एकचोटि ढोका ढकढक गरौँ। अनि Rabi sir, hello Rabi sir,
Hello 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 hello,
हजुर हजुर नमस्कार, कता हुनुहुन्छ?
oh my God, हाम्रो पराजुलीजी पो आउनुभयो त, नमस्कार है दाजुभाइ।
यो के छ हौ रवि सर खबर? नमस्ते, के छ हजुर, के छ?
के हो तपाईँहरू फोन नगर्ने?
ए होइन, तपाईँ आज
नमस्कार है मेरा दर्शकहरू, नमस्कार मेरा
घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर आएको। यो लगाउनु त अलिअलि कुराकानी गरौँ, खिच्न मिल्छ कि मिल्दैन? मैले त बाटैबाट यसो भ्लग बनाउँदै आइपुगेँ।
मिल्छ मिल्छ, किन नमिल्ने, तपाईँहरू त हो सबै हामीलाई बचाउने, सबै त गर्ने।
अलिकति यसलाई माथि नै राखौँ न यहाँनिर, होइन?
हस् हस् हस्, ल भित्र आउनु त, जानु न, हिँड्नु न हिँड्नु, म त बसाइ यो म त यहाँ यसो केही खानु पऱ्यो भनेर यहाँ यसरी यहाँनिर बसिरहेको थिएँ, तपाईँले फोन गर्नुभयो है।
ल के भित्र जाउँ कि मिल्छ के छ? ल हजुर हजुर,
अलिकति यो म चाहिँ मलाई यो भुजिया मनपर्छ क्या, फेरि यही खोलेर खाए तपाईँहरू पनि खाने मनपर्छ है।
ए ए ए ए खुब मनपर्छ है यस्तो,
अब यो किचन यता छ है, हेर्नु मेरो यही बसाइ, यही हो मेरो बसाइ खुवाइ, यता स्टोर रुम छ है।
हो र? ओहो, रविरत्न सरको किचन माथि त राम्रो बनाउनु भएको छ डिजाइन है, चिटिक्क।
मेरो होइन नि त, घर भाडामा हो, भाडा तिरेपछि काठमाडौँमा यहाँ तपाईँको 24,000।
ए घर भाडा, ए साँच्ची कति तिर्नुहुन्छ यहाँ? आमै हैट,
गाह्रो छ मलाई, धेरै गाह्रो छ, दुई दुईवटा बच्चा पढाउनु छ, कसरी तिर्नु, दुःख गर्छु।
कसरी तिर्नुहुन्छ हौ यत्रो भाडा,
यति पसल छ, त्यही पसलको मुद्दामा बलात्कार केस खाएँ। यी यता अब मेरो त्यही केस, एनी टाइम 22 वर्षदेखि यो दियो बल्छ।
हो र? ए साँच्ची हो नि है, त्यही केसमा त हो नि। ओहो, यो चाहिँ रविरत्न सरको दराज पनि खतरा रहेछ त हौ।
दराज यता पूजा अब यो एनी टाइम 22 वर्षदेखि बलेको छ यो दियो, 22 वर्षदेखि बलेको छ होइन।
यो दियो है 22 वर्षदेखि बलेको।
अब यसमा चाहिँ तपाईँको फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने यहीँ अब यो तेल हो, यी हेर्नु होइन, यो सबै सनफ्लावरको तेल हो।
ए के को तेल हो यो? यो के एउटा अहिले सिरी के भन्ने तेल त होइन नि?
होइन होइन, त्यस्तो होइन, यो यही तेल मैले बाल्ने गरेको छ।
ए ए
अनि अब यी आफ्नो यही हो। अब यतापट्टि नानीहरूको कोठा हो, त्यता टोइलेट, दुईवटा नानी छ, दुईवटा लक्ष्मी, दुईटी लक्ष्मी।
ए दुईवटा छोरी होइन तपाईँको? कति कति वर्ष पुग्नुभयो छोरीहरू? अरे ए
तपाईँको अब सानी छोरी 10मा छिन्, ठुली छोरी यसपालि एससीदेखि अब आउँछ उनको रिजल्ट होइन, कम्प्युटर क्लास छ, सिक्दैछिन्। अब यिनैका लागि हो, यिनैको लागि त लडेको। अब मेरा जस्ता छोरी त यहाँ धेरै सम्पूर्ण छन् नि त होइन, यिनको लागि भोलिको दिनमा यिनले राम्रो कलेज पढ्न पाए होइन, कम दाममा पढ्न पाए भने हामी त प्रधानमन्त्रीज्यूलाई त नमस्कार गरिहाल्छौँ नि, हामीले लडेकै यसैको लागि होइन त।
हो त, हो र? अँ
छोराछोरी पढाउन गाह्रो भयो, फी महँगो भयो, हामीलाई अलिकति समस्या पऱ्यो, खानेकुरा महँगो भयो होइन, हामीलाई चाहिँ घाँस बाँस कपासको धेरै ठुलो समस्या पऱ्यो भनेर चाहिँ म माग्ने। अनि केही व्यक्ति चाहिँ माइती घर मण्डलामा बसेर व्यवस्था चेन्ज गरिदिन्छौँ, राजा ल्याइदिन्छौँ भन्नेलाई चाहिँ फेरि हामीले के गर्ने भनेर भन्दाखेरि यहाँ पक्रेर मुख च्यातिदिने हो।
हैट, कडा मान्छे तपाईँ।
किनभने सुन्नु सुन्नु तपाईँहरू नबोल्नु, सुन्नु फेरि पानी खाएर पनि तपाईँहरूलाई सम्पूर्ण मिडियालाई थाहा छ म पानी खाएर लडेको छु, म केही खाँदैन, म एउटा गोरखनाथको छ नि भक्त हो, छाती फुलाइदिन्छु मान्छेको बोलेरै।
अँ अँ
अगर म रोडमा निक्लेँ भने के हुन्छ हालत, तर म निक्लिँदैछु।
तपाईँ उमेर चाहिँ कति हुनुभयो?
म 43 वर्षको भएँ, 43।
सेत्तै फुलिसक्नुभयो, 43 वर्ष पुग्नुभयो?
यो सबै टेन्सनले हो, यो सब प्रचण्डजीले फुलाइदिएको, ओली बाह्र प्रचण्ड बाह्र।
किन नि?
अब यिनका टेन्सन खप्दा खप्दा इन्डियादेखि लड्दा लड्दा यहाँ आइपुग्दा पनि आज यस्तो छ। 12 वर्षदेखि यिनको पछि छु यार म यार, मेरो 12 वर्षको उमेरदेखि म यिनका भाषण सुनेर यिनका पछि पछि यिनले कोक्रामा हल्लाउँदा पनि ओलीको आवाज सुन्थेँ, कृष्ण सिटौला यिनका काख, यी त मेरा घरभित्रका सन्तान हुन्, बुझ्नु भएन। अनि यी सबका लागि चाहिँ मैले यत्रो गर्दाखेरि आज फेरि त्यही राजा ल्याउँछु फ्या भनेर मैले के अगरबत्ती लाएर पूजा गर्ने त भएन नि।
होइन, उहाँहरूले त ल्याउँछु भन्नुभएको छैन त, अरूले।
उहाँहरूले होइन हो, अरूको कुरा गर्दैछु म क्या, उहाँहरूले कुरा गर्नुभयो त फेरि गर्दन उडाइदिँदैनौँ हामी।
त्यही त अरूले।
त्यो के कुरा गर्नुहुन्छ त, मजाक छ। यो देशमा राजा आउन 10 लाख मान्छे मर्छन्, खोया मर्दैनन्।
हो र?
अनि यो व्यवस्था चेन्ज गर्न कति हजार मरे तपाईँलाई थाहा छ नि, देश 50 वर्ष पछाडि धकेलिएको छ। अनि आज प्रचण्डजी र
तपाईँ एनी टाइम सुन्नु न, राति सपना सुत्दा पनि, राति सुत्दा पनि आज म राजनीति विषयमा कुराकानी नगरौँ भनेको तपाईँले राजनीति लिएर आइहाल्नु भयो क्या। सुन्नु न, राति सुत्दा पनि तपाईँले त सपनामा पनि त्यही देख्नुहुन्छ होला है।
म एकदम, मलाई यो देशको धेरै माया छ। किन छ भने म 12 वर्ष इन्डिया बसेँ, म प्रचण्डजीसँग म इन्डियामै थिएँ।
बुझ्नुभयो नि? मैले उहाँको लागि धेरै कुछ गरेँ यो व्यवस्था ल्याउनको लागि, किनभने राजा पनि मर्नु भएको थियो होइन, अपराधीहरू हत्याराहरूको जुरुङ र मुरुङ भइराखेको थियो, मदन भण्डारीलाई पनि मारेका थिए होइन, शासकहरूको बिगबिग्दी थियो होइन। उहाँले जुन एउटा हामीलाई आश्वासन दिनुभयो नि, उहाँका भाषण त हामीले इन्डियामा सुनेका छौँ नि त होइन, यस्तो दिनुभएको छ। अनि त्यो चिज आज नपाउँदाखेरि टेन्सन हुँदैन, टाइम त लाग्छ, व्यवस्था परिवर्तन भएर व्यवस्थालाई सच्याउन त टाइम लाग्छ, त्यो चिजमा हामीले उहाँलाई गाली गरेको छैन।
लाग्छ लाग्छ।
तर जुन तरिकाको व्यवस्था ल्याएर जुन प्रकारका मान्छे सिंहदरबारमा छिराउनु पर्थ्यो, जसलाई बिजनेसम्यान बनाउनु पर्थ्यो, ती चाहिँ अपराधी बनाइदिनु भएछ उहाँहरूले। आज तिनैले उहाँहरूलाई मार्छु भन्दैछन्, अनि तिनले मार्छन् भने हामीले त यिनलाई बचाउनु पर्यो। अनि यस्ता दुर्गे प्रसाई भिजिलान्ते हाम्रो लागि के काम भन्नु त ल, राज्यका खरबौँ पैसा लगेर खाने अनि तिनै बाउलाई गोली ठोक्छु भन्ने, अनि यो अपराधी होइन दुर्गे प्रसाई?
त्यसो भने तपाईँकै मामा हो नि?
मामा खोयाको मामा यो चोर, मेरो मामा होइन, यो अपराधी हो, यो चोर हो।
कसको मामा त?
मामा त मामा हो, कंस हो नि त। देशमा हेर्नु यस्तो भएको छ, दुनियाँ लेडिजलाई उचालेको छ, दुनियाँ जेन्ट्सलाई उचालेको छ, ए म बलात्कार केस लगाइदिन्छु भनेको छ, दुनियाँलाई किनेर ल्याएको छ। एउटी चेलीबेटीलाई केही दुःख पऱ्यो भने खुट्टा ढोगाएर मात्रै पैसा दिन्छ, मिडियामा ल्याएर देखाएर ल है मैले यति सहयोग गरेँ भन्छ, मिडिया प्रेस मिट गरिहाल्छ। ल यो दान हो, यो सेवा गर्ने अनि भुक्ने त्यो कुनै दान हुन्छ? राजनीति गर्ने मान्छेले देब्रे हातले गरेको काम दाहिने हातलाई थाहा हुँदैन, बुझ्नुभयो? You are under state, यो कुरा मेरो स्टेट हुन्छ जहिले।
ओहो, अङ्ग्रेजी पनि आउँदो रहेछ त।
अङ्ग्रेजी किन आउँदैन my dear? अङ्ग्रेजी सङ्ग्रेजी सब आउँछ।
आज अङ्ग्रेजीमै भाषण
मान्छे के भन्छन्, 2 क्लास पढेको रवि भन्छ।
कसले?
Some love one, some love two, I love one, that is you. हस्, यति भन्दै म बिदा माग्छु।
है, कडा कडा गयो त, कडा गयो त।
Thank you. कडा पुरा होइन, एउटा दुर्गे प्रसाईले हिजो एउटा छ नि यो भन्दै थियो कि एउटा डाइलग भन्दै थियो, दाने, उसले उल्टो भन्यो, दाने दाने में लिखा है खाने वाले का नाम, हर मिट्टी के कोण में लिखा है मरने वाले का नाम।
एउटा कुनै डाइलेक्ट जाओस् न त एउटा अङ्ग्रेजीमै।
उसले त्यो भन्नुपर्ने गलत गर्यो। अनि अस्ति एउटा अमिताभ बच्चनको डाइलग सुनाउँदै थियो, जहाँ हम बैठते हैं वहीं से सुरु होता है भन्दै थियो उसले। अनि नाना पाटेकरको पनि सुनाउँदै थियो, सुन दुर्गे प्रसाई म तँलाई सुनाइदिन्छु, यसलाई आउँदैन म सुनाइदिन्छु।
कुन चाहिँ? ल त्यो डाइलेक्ट सुनाइदिनु न त, कसरी त्यही त सुनाइदिनु न।
नाना पाटेकरले के भनेको छ भने एउटा फिल्ममा, यशवन्त फिल्ममा, गिरो तो गिरो उस झरना की तरह गिरो, गिरकर भी अपने मान और मर्यादा के अनुचित करे, क्या करे एक मच्छर साला आदमी को हिजड़ा बना देता है। खिलाने के लिए हाथ दिया, चलने के लिए पाउ दिया, भूतभूताने के लिए मुँह दिया, आज मैं बचाऊंगा कल तेरे को कौन बचाएगा, उठा पत्थर मार्दै भन्छ उनले। वास्तविक त्यही हो भने हामी आफ्नो पौराखमा छौँ, ऊ चाहिँ कहिले प्रचण्डजीको 20 वर्ष पछाडि हिँड्ने, ओली बाको पछाडि हिँड्ने, हवेलीमा बस्ने, 5 करोड यो चढ्छ अब 5 करोड।
ल उता कुर्सीमा बस्नु त, अनि अलिकति कुराकानी गरौँ। अनि यही कुर्सी होइन तपाईँले धेरैजसो अन्तर्वार्ता दिने गर्नुभएको?
यही हो, यही हो, यही हो। तपाईँहरू आउनु।
यो भाइरल कुर्सी होइन त?
यो भाइरल कुर्सी, यो भाइरल कुर्सी हो, यो सिर्फ मेरो कुर्सी हो। यो यहाँ बसेर देशको फैसला गर्छ रबि चुडालले।
भाइरल कुर्सी यो प्रधानमन्त्रीको कुर्सीभन्दा कडा भयो त।
अनि हामी जनता होइन, प्रधानमन्त्रीको कुर्सी त हाम्रो भयो, यो कुर्सी प्राइभेट हो नि त, यसमा ओरिजिनल मान्छे बस्छ।
ए
त्यो कुर्सीमा त कहिले ओलीबा बस्नुहुन्छ, कहिले प्रचण्डजी, कहिले हामी बसिदिन्छौँ होइन।
कडा भयो त यो कुर्सी।
त्यो कुर्सी त सरकारी, यो प्राइभेट हो। यहाँ बसेर गरेको आवाज छ नि कडा है, यो डेन्जर छ।
ओहो, यो त प्रधानमन्त्री भन्दा पनि कडा कुर्सी रहेछ त।
यो कुर्सीमा बसेर बोलेको जुन आवाज छ नि, त्यही गृहमन्त्रीले गर्ने हो, त्यही प्रधानमन्त्रीले गर्ने हो। किनभने हामी जनता हो नि त, जनताको अदालतको ढोका खुल्छ है भनेको थियो कि थिएन? मैले प्रत्येक भिडियोमा तपाईँहरूले सुनेको पनि छ। मैले के भनेको छ भने अब नेपालमा भनेको जनताको अदालतको ढोका खोलो त जिल्ला अदालत। आज न्याय पाएर सन्दीप लामिछानेले, मैले पाएँ, अदालत पनि सुध्रेको छ, सर्वोच्च पनि सुध्रेको छ, पूर्णावेदन पनि सुध्रिराखेको छ, प्रशासन पनि सुध्रिराखेको छ, नेता पनि सुध्रिराखेको छन्। यी व्यापारी चाहिँ बिग्रे क्या, विनोद चौधरी जस्ता।
उनीहरूलाई पनि सुधार्नुपर्छ, अब सुध्रिहाल्नुहुन्छ नि उहाँहरू पनि।
यिनलाई त सुधार्ने होइन, यिनलाई त लगेर छ नि कोसीमा लगेर उल्टो टाउको पारेर गाडिदिने हो। तपाईँलाई थाहा छ आज के छ? चेलीबेटी मुढी बोकेर आउँछन्, दाजुभाइका लास आउँछन्, आर्जु देउबा राणा नेपालकी टप लेडी डन, ओहो सेरे, गगने बाख्रा चोर, अनि उता विनोद चौधरी, अनि उता अरुण चौधरी, यिनलाई यिनका तपाईँ याद गर्नु एक हप्ताभित्रमा छ नि बहुत खतरनाक हुने स्थिति छ। हामीलाई ज्यानको माया छैन क्या, यो व्यवस्थामा लडेका हौँ क्या हामी। तपाईँले बुझ्नु न, माया पहिले मारिदिएका हुन्।
ल रवि सर, अब के खुवाउनुहुन्छ त हाम्रो साथीभाइहरूलाई अब?
हजुर। अब के खानुहुन्छ तपाईँ त्यही खानु न। अब म त कोक सोक पनि खाँदैन, केही खान्न, म त त्यही भुजिया सुजिया यताउता खान आँटिरहेको थिएँ।
ए हो है, ल हाम्रो साथीहरूले के खाने भन्दै थिए, अब के के पाउँछ त यहाँ?
हस् हस्।
तपाईँको त अब तपाईँकोमा त माछा मासु पनि पाउँदैन क्यार है?
र आज केही चल्दैन। आज म के भन्छु भने मान्छेले मलाई के भन्छ भने मिडियाले पैसा दिन्छन् भन्छन्, र म कहिले पनि मिडियालाई फोन गर्दिनँ। मेरा जनता हो, मिडिया दाजुभाइहरूले मलाई माया गर्नुहुन्छ र म मिडिया दाजुभाइहरूसँग कहिले पनि मैले यति बोलेँ, मेरो 14-13 मिलियन जान्छ, मैले कहिले पनि मेरा दाजुभाइहरूसँग पैसा मागेको रहेछ भने मेरा सम्पूर्ण मिडियालाई सोध्नु र नभए मेरो जिब्रो काटेर फ्याँकिदिनु, त्यो खालको प्रविधिको मान्छे होइन म। मलाई मेरा दाजुभाइहरू खोज्दै आउनुहुन्छ, रविजी तपाईँ आवाज हो, तपाईँको आवाज बुलन्द छ, जनताले तपाईँलाई खोजिरहेका छन् भन्ने त हो, अनि तपाईँहरू आउने हो। अहिले पनि हेर्नु त थाहै नपाई आउनुभयो भने त्यो हिसाबले गर्दा अलिकति जनताले बुझ्न जरुरी छ। लोकतन्त्रका मिडिया भनेकै स्वतन्त्र मिडिया हुन्। मेरा सम्पूर्ण मिडिया 12 भाइदेखि बाहेक सम्पूर्णलाई मेरो एकदम सलोट छ। यसरी नै हिँड्नु होला, यसरी नै ओलीजी, प्रचण्डजी र रविजीको मात्रै समाचार छाप्नु होला, अनि हाम्रो छाप्नु होला। दुर्गे प्रसाईको फोटो खिच्न जाँदा त्यही क्यामेराले त्यसको मुख फुटाइदिनु होला। हस्, यति भन्दै म बिदा माग्छु।
कडा कडा, हस् धन्यवाद।
Thank you. हस् हस् हस्।